So hello and namaste, welcome to the ERB vlog and it's me Binam and Tangsang. And आज चाहिँ मौसम खुल्ला छ है। हिजो बिहानसम्म पानी परिरहेको थियो अनि आज चाहिँ मौसम खुल्ला छ। अनि हामी आज गर्मी पर्छ। अनि आज हामी कहाँ जानु लागेको भन्दाखेरि माथि अलिकति झरना छ अरे। मेरो पनि फर्स्ट टाइम हो है, दाइ जानुभएको छ।
म त गएको छु है।
अनि दाइसँग अब झरना छ अनि त्यहाँनिर चल्दिन आँटेको है। आज लास्ट गर्मी छ, त्यहाँ पुग्दिउँ न भनेर जानु लागेको। सो गाइस, हामी जाने ठाउँ चाहिँ आइपुग्न लाग्यो है त।
हेर पानी
माथि है त, माथि डाँडातिर हो। सो हामी आइपुग्यौँ है त। मन्दिर गेट यहाँ छ, यहाँदेखि उकालो लाग्छौँ है।
मजाले देखाउनु।
अनि गाडी यहाँनिर राखेको, दाइ त्यहाँ हुन्छ। यहाँदेखि चाहिँ उकालो लाग्नु पर्दो रहेछ। धार्मिक क्षेत्र अन्धराजा प्रवेशद्वार है त। यहाँदेखि लगभग कति लाग्छ है, यहाँदेखि उकालो लाग्छौँ। आज यहाँनिर गाडीहरू भिड हुन्थ्यो अरे है, तर होइन चाहिँ आज अब मान्छेहरू आएको छैन होला है त। अब हामी पानी परेकोले गर्दा होला आज चाहिँ मौसम खुलिरहेछ, र पनि अहिले फेरि आउला आउला जस्तो भइरहेछ पानी है। ठिकै छ, अब हामी उकालो पुगेर भिजेर आउँछौँ है त। दाइ आइपुग्नु भयो है। अब हामी उकालो लाग्यौँ, माथि पाहाडको टुप्पो चढ्दैछौँ है। अब कतिको अप्ठ्यारो छ, उकालो चाहिँ उकालो छ है, लास्टको उकालो चाहिँ यस्तो छ है। वरिपरि वन जङ्गलहरू, हरियाली वन नेपालको धन। सो यस्तै छ है। अब यो ठाउँ कतिले एक्सप्लोर गरेको छ छैन थाहा छैन है। अब आज I'm trying to explore है, कतिको राम्रो हुन्छ होइन। अब भर्खर सुरु गरेको, अब राम्रो त गर्नु नसकौँला, र पनि I will try है। एन्ड को को आइसक्नु भएको होला। अब म यहाँदेखि त ठाडो छ त, सिधै
सिधै टाढो छ,
टाढो छ यहाँदेखि त। अब त हामी त लौरेको ट्रेनिङ पनि छैन, दाइ त लौरे लाग्ने हो होइन, हिँड्न सक्नुहुन्छ। हामी त छैन, सास फुल्न थालिसक्यो अहिले नै, सिधै डाँडा चढिरहेछ नि त। सो
डाँडा पनि कस्तो खालको होइन, सिधै ठाडै।
सिधै ठाडो छ, तर झन् यो पकाड्ने ओर्ने चाहिँ बनाइदिएको रहेछ र
रेलिङहरू हाल्नु चाहिँ सजिलो भयो, सिँढी नत्र रेलिङहरू चिप्लो हुन्छ नि,
सजिलो छ है। सायद आज कोही घुम्न आएको छैन जस्तो छ, मान्छे भेटेको छैन।
नत्र त 200-300 जना त अनिवार्य हुन्छ नि दिनमा। आज चाहिँ पानी परेर मौसमको समस्या।
ठिकै छ।
हामी।
मैले जे पनि धर्मस्थल हुन्छ चाहिँ प्रायः झर्ना चाहिँ त्यही क्या।
ओह।
ऊ परदेखि खोला देख्न।
दामी भ्यू आइरहेछ है मुनि, बब्बाल छ। हेर्दै सापु जाला जस्तो पहिरो गएको रहेछ यहीँ है। सेफ हुँदैन बस्नु, उकालो लागिहाल्यो। यहाँदेखि उता इलाम। ए, यो ठाउँ चाहिँ चुलाचुली इलाम पर्दो रहेछ है। हामी जे हामी इलाम छिर्यौँ, इलाममा जन्मेको है, त्यही भएर इलामको नाम सुन्ने बित्तिकै होइन अलिकति एक्साइटेड हुँदो रहेछ कि मनमा। ए, बेग्लै खुसी मिल्दो रहेछ है। दामी रहेछ ठाउँ, बब्बाल छ है। अब पानी परेको बेला चाहिँ अलिकति आउनु सेफ नहोला, डाँडा काँडा छ है, अनि पहिरो जान सक्ने सम्भावना हुन्छ नि त, त्यही भएर।
पुरै ठाडो हिँड्ने बाटो।
बट यस्तो यस्तो बाटो हिँड्छ मान्छेहरू, सिधै ठाडो। गानो दुख्नु थालिसक्यो मेरो त पानी नपरेपछि। तर रेलिङ चाहिँ मजाले बनाइदिएको रहेछ।
उता चाहिँ पानी पराएको त अहिले काम चाहिँ बन्द छ।
ए, यहाँदेखि काम बन्द, पानी परेर बिस्तारै माथिसम्मै पुग्छ होला होइन। ठिक छ, दामी छ गाइस, आउन सक्नुहुन्छ है। लकडाउनमा अब घरमा बस्दा बस्दा बोर भएको हुन्छ नि त, फ्रेस हुनलाई आउन सकिन्छ। तर आउँदाखेरि पानी, खानेकुरा, खाजा, धार्मिक स्थल हो है, र पनि अब यत्रो हिँड्दा भोक लागिहाल्छ, के गर्नु। त्यही भएर यसो अलिक खानेकुराहरू बोकेर आउनु होला आउँदा। यो त दामी आइरहेछ है, तर सास लास्टै बढिरहेछ ओभर। आमा,
दम लागेको।
रतुवा खोला यो परको पनि खोला हो, दामी छ भ्यू है। त्यता हो रतुवा खोला।
यो त मावा।
ए, यो रतुवा खोला होइन रे, मावा खोला यो। दामी नै छ। तल चाहिँ
यहाँदेखि उता चाहिँ मोरङ।
यहाँदेखि उता मोरङ। ए,
चुलाचुली अलिअलि भेट्छ।
तिन तिनवटा जिल्ला घुमियो है त आज। तर आउनु चाहिँ जो पाए त्यही चाहिँ नसक्ने रहेछ, गानो फुट्छ कि त गाइस, के गर्नु। आयो, लौरे लाग्ने मान्छे त गल्नु भयो, हामी त झन् त्यसै फाँक।
गलिन्छ।
यो बाटो हिँडेकै मान्छे त।
12 केजी कति छ फेरि वेट पनि।
उफ, यस्तो छ है बाटो, सिधै ठाडो उकालो, पहाड खोपेर बनाएको छ। उफ, यहाँ आउनु अघि चाहिँ 2-3 दिन अगाडि दुई तिनवटा लोकल कुखुरा खाएर आउँदा हुन्छ।
झ्यारक्कै टालेको छ यो पारिदिनु।
अब ए सकिँदैन। आयो। सो हामी पहिलोचोटि पहिलो ब्रेक आइसक्यौँ है। यहाँनिर बिसाउने ठाउँ रहेछ। अनि यताको सिन चाहिँ बब्बाल बब्बाल आइरहेको छ है सिन, अलिक मजाले देखिनँ है, तर सिन चाहिँ बब्बाल आइरहेछ। अनि यहाँनिर आन्टीले राख्नु हुँदो रहेछ है खाजाहरू।
चौचौहरू के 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 तलदेखि आएर त बिर्सिनु भयो भने नि यहाँनिर अलिकति सुविधा रहेछ है। सो त्यही हो, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, उकालो हिँड्नु सकिँदैन है। कहाँ हो? हामी आएको परदेखि है। त्यहाँदेखि उतै हो। आमामा पहिरोहरू गएको रहेछ यता है। अनि अरूभन्दा नि यता फोहोरहरू फालिदिनु हुँदो रहेछ है। यसरी पर्यटकीय क्षेत्रमा आएर है यसरी फोहोरहरू नगरिदिनु होला। अब आफैले सामानहरू राखेर तल कहाँनिर छ फाल्ने ठाउँ, एक ठाउँ सुरक्षित राखिदिनु होला है। उठाएर लाएर लग्नुहुन्छ अरूले, त्यही भएर यसरी फोहोर चाहिँ नगरिदिनु होला। आफ्नै ठाउँ हो है, आफै घुम्न आउँछ, आफै घुम्न आइन्छ है। अनि राम्रो ठाउँलाई किन फोहोर पार्नु, त्यही भएर आफूले खाएको सामानहरू फोहोरहरू चाहिँ जता पायो त्यतै नफालिदिनु होला। सो गाइज, हामी पहिलो ब्रेक लिएर हिँड्यौँ है त। यहाँ आउँदैखेरि एक परान खुस्क्यो। अब अघि हामी आएकै जति छ अरे बाटो है, कसरी हिँड्नुपर्ने हो थाहा छैन। अब रियल जोस तागत लिँदै हिँड्ने हो, जसरी हामी पुगेर चाहिँ आउने हो होइन। पुग्छु भनेपछि पुग्नै पर्छ, हार मान्नु हुँदैन नेपाली भएर। त्यही हो, चियर्स। तर वरिपरिको भ्यूहरू बब्बाल आउँदो रहेछ, दामी। मेरो त अब राम्रो छैन क्यामेरा स्यामेरा है, त्यही भएर पनि अब राम्रो देखाउन सकिनँ। अब बिस्तारै अपडेटहरू गरेर फेरि आइन्छ एकचोटि होइन। यस्तो दामी नजारा देखाउनु त आउनु परिगयो नि होइन। अब आउँदा चाहिँ स्ट्यामिना बढाएर स्या स्या नहुने गरी भएर आउँछु है। आउँदा चाहिँ लोकल कुखुराको झोल खाएर। यहाँनिर बसेछ है, ब्रेक लिएछ कसले चाहिँ। तर यसरी फोहोरहरू यसरी फाल्नु सक्छ है। एउटा अलिकति राम्रो पर्यटकीय क्षेत्र भएपछि यसरी फोहोरहरू चाहिँ नफालिदिनु होला, राम्रो होइन है। लिएको जति भारी त हुँदैन नि त बोक्दा, अलिकति कमै हुन्छ, त्यही भएर आफ्नै ब्यागमा राख्ने। यसरी जता पायो त्यतै बाटोमा फोहोर चाहिँ फाल्नु हुँदैन। ओके, सो अब बोल्दै हिँड्नु चाहिँ सकिँदैन है, गाह्रो पऱ्यो बोल्दै हिँड्नु चाहिँ। त्यसैले माथि पुगेर एकैचोटि भेट्छु है त। सो गाइज, हामी आधी बाटो आइपुग्यो है, सिधै ठाडो उकालो छ, मान्छे फाँक। अनि के भयो भन्दाखेरि चाहिँ जुत्ता फाँक।
जुत्ता फाक।
आउँदाखेरि स्पोर्ट्स सुज लाएर आउनु होला, यस्तो जुत्ता चल्दैन, गर्मीले पसिनाले फाँक है। ए अस्ति दुईवटा लोकल खाएको, त्यो पनि यही पाहाडमा सक्यो। मामा लाएर दुईवटा लोकल खाइदिएको है, त्यो तागत पनि यतै सकियो। उफ, गर्मीले दाइ त्यहाँ हुनुहुन्छ। उफ, आज फेरि ठ्याक्क बिहान पानी परिसकेर घाम लाग्दिएको थियो, अनि लास्टै गर्मी पनि छ। भ्यू त राम्रो छ नि, के गर्नु, तर गर्मीले हिँड्नै सकिएन, भिडियो गर्नै सकेको छैन है। अब यहाँदेखि उकालो लागेर एकैचोटि झरना भए ठाउँसम्म त्यत्तिकै हिँड्ने, भिडियो नगरी। 4 फुट कति चारवटा पाउ टेकेर चार पाउ टेकेर यहाँसम्म आइपुगेको है। जाँदा चाहिँ अलिक सजिलो हुन्छ होला है। यस्तो ठाडो उकालो छ, जतै आउनु सक्दैन, गर्मीले पेटको बोसो पग्लियो। के गर्नु गाइस, अब जुत्ता बोकेर हिँड्नु पर्दछ खाली खुट्टै। धार्मिक स्थल आइएको छ है, अब खाली खुट्टै आउँदा यसो मागेको कुरा पुग्छ भन्ने पनि छ अरे है। मागी हेरौँ, पुग्छ पुग्दैन है। अब खाली खुट्टै हिँड्ने हो, चुना लाग्यो, यो उकालो सिधै ठाडो, उफ, घाम छ उस्तै। हामी जाने भनेको त्यही डाँडा हो है। अब यहाँदेखि हेर्दा पानीहरू छैन है, कतै झरेको ओरेको पानी छैन, तर झर्ना झर्ने ठाउँ चाहिँ त्यहीँ अरे। सो त्यही हो, अब हामी त्यहाँ पुग्छौँ है त, पुग्न आँट्यौँ। सो त्यहीँ पुगेर भेटौँ। सो गाइज है, अब यहाँनिर चाहिँ के भन्दाखेरि झर्ना त आइन्छ है, अब रमाइलो गर्न आइन्छ। अब वरिपरि जङ्गलै जङ्गल छ है, जङ्गलको बिचमा छ। अब बाटोहरू पनि ओभर जङ्गल रहेछ क्या, त्यही भएर अरूभन्दा नि हामी छोरा मान्छे चाहिँ त्यस्तै हो है, अब छोरी मान्छेलाई गाह्रो पर्छ है। त्यही भएर आउँदाखेरि चाहिँ यसो कोहीसँग आउनु होला, एक्लै दोक्लै नआउनु होला है। टावर पनि नमिल्दो रहेछ यहाँनिर, त्यही भएर अब फोन गर्नु भने यति केही पऱ्यो भने, केहीमा अभरमा फसियोहरू भने फोन गर्न पनि गाह्रो हुँदो रहेछ है, टावर छैन। अनि त्यसैले छोरी मान्छेलाई चाहिँ अलिक गाह्रो रहेछ, आउँदाखेरि कोहीसँग आउनु होला है यस्तो ठाउँमा। अनि त्यही हो, छोरी मान्छे अब भेट्योहरू भने गाइजहरू त्यसको फाइदा नउठाउनु होला है। यस्तो जङ्गल छ, आफ्नै देशको चेलीबेटीहरू हो होइन, त्यही भएर अब फाइदाहरू नउठाउनु होला। त्यही भएर यस्तो जङ्गल छ, बरु केही सहयोग गर्नु होला, केही सहयोग गर्नु होला होइन। त्यही भएर यस्तो केही अभरमा फसेको छ भने त्यसको फाइदाहरू चाहिँ नउठाउनु होला है। त्यही हो, अब सबैको रहर हुन्छ, आउने घुम्ने रहर हुन्छ। अब त्यो डरको कारणले कति मान्छे हिँडेको हुँदैन होइन, त्यही डरले अब नेपालमा त्यस्तो घटनाहरू कति घटेको छ त होइन। अब आफ्नै त्यही गोठ घर छेउको गोठमा घाँस हाल्नु गएको मान्छेहरू त फर्केर आउँदैन होइन। त्यही भएर है, प्लिज रेस्पेक्ट एभ्री गर्ल्स होइन, सबैले सम्मान गर्नु होला होइन। सो फाइनली गाइज हामीहरूले खाजासाजा खाइसक्यौँ है। अब हाम्रो खाजा त्यही त हो नि, हो यस्तै हो है। चाउचाउ कुरमुरे यही लिएको थियौँ, यही खायौँ ओऱ्यौँ होइन। अब हामी जाने है। अनि चाउचाउमा 10 रुपियाँ पऱ्यो है त, 5 5 10 रुपियाँ पऱ्यो। सो यहीँ हालिदिउँ है त। फोहोर चाहिँ अब यसरी घुम्ने ठाउँमा आएर जता पायो त्यतै नफाल्नु होला है, आफ्नै ठाउँ हो, फोहोर गर्नु हुँदैन है। त्यसैले यसरी प्लास्टिकमा हाल्ने, ब्यागमा हाल्ने, लाने, झुन्डाउने है त। ल गाइस है, अब यहाँ आयौँ, यसो अलिअलि घुम्यौँ अनि लागेको। बाटो चाहिँ यस्तो छ है, यस्तो छ बाटो, अलिअलि देखाइदिन्छ है त। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है, यस्तो बाटो हिँड्नुपर्छ। त्यसैले जुत्ता चाहिँ स्पोर्ट्स सुज लाएर आउनु होला। अनि फुलबाउला सर्ट है, सर्ट भेस्ट फुल नभए लास्टै पास्छ, ओभर पास्दो रहेछ। यस्तो छ, ढुङ्गा ढुङ्गा पक्रेर हिँड्नुपर्छ यसरी है। सो जबरजस्ती भए पनि आइयो क्या, आज त जबरजस्ती नै आएको। यस्तो छ बाटो है त, अब हिँड्नै पऱ्यो। राम्रो बाटो भनेको यही अरे। बाटो चाहिँ यस्तै छ है गाइस। त्यसैले राम्ररी यस्तो बाटोमा कस्तो कस्तो चिज आवश्यक पर्छ आउँदाखेरि लिएर आउनु होला। यस्तो मेहनत गरेको छ है गाइस।
हुनै पर्छ।
अब लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नै पर्छ है। यस्तो दुःख गरिराखेको छ, मैले त हार मानिसकेको, गिभ अप आधी बाटोमै। तर त्यही हो, युट्युबकै लागि भनेर आएको है त। जुत्ता पनि छैन खुट्टामा, एक त खाली खुट्टा चार पाउ टेकेर। तेरिकी
है कि दामी।
बाटो चाहिँ यस्तो यस्तोहरू छ है। ल भिडियो सिडियो अब ठ्याप्पै यहाँदेखि सकिँदैन है, जसरी नि घर चाहिँ पुग्नु छ अब, त्यही भएर भिडियो यहाँदेखि गर्नु सकिँदैन, हात खुट्टा दुइटै टेक्दै हिँड्नुपर्ने छ। त्यसैले भिडियो भनेको अब माथि सजिलो बाटो आएपछि गरौँला है त। ल गाइस अब दुःख सुख त्यहाँ पुगेर भेट्छौँ है। बाई। सो गाइस है, अब के भन्दा चाहिँ तल झरनादेखि त आइयो है, यता मन्दिर आउनु पर्दो रहेछ त्यो आधी बाटोदेखि है। अनि हामी मन्दिर आउँदैछौँ। आज त कसम तेल निस्क्यो, यति साह्रो त कहिले नै हिँडेको थिइनँ होला है। आमा, जो त्यही मान्छे आउनु सक्दैन, हिँड्ने बानी नभएको मान्छे आउनु सक्दैन। कृपया तागत दिने खानेकुरा बोकेर आउनु होला, एनर्जी ड्रिङ्कहरू लिएर आउनु होला है। अब भ्यू त राम्रो देखेको छ नि, के गर्नु, मान्छे फाँक मर्न आँटे जस्तो भइसक्यो। रेलिङ छ, रेलिङ समात्दै तान्दै हिँड्दैछ है। आया आया खुट्टा ठोक्यो। ल पृथ्वी हेर्ने भाइ, यहाँ चाहिँ पृथ्वी यही हो, पृथ्वीको टुप्पोमा तल खोला है, दामी देखेको छ। अनि यता भ्यूहरू दामी देखेको छ है, अर्को खोला पनि दामी देखिरहेको छ परसम्म है, बब्बाल देखेको छ नि। यता डाँडा काँडा छ है। सो त्यही हो, गल्लाई चाहिँ लास्ट गलिन्छ है, थकान चाहिँ लास्टै थकान लाग्छ। तर डाँडामा आएपछि, यो ठाउँमा आएपछि भ्यू चाहिँ दामी आउँदो रहेछ। त्यसैले तल झरना नपुगे पनि यहाँसम्म आएर यो भ्यूको मनोरञ्जन लिनु होला है। के भन्नु अब र, अरू त के भन्नु र, भ्यू दामी। ड्रोन भएको भए दामी हुन्थ्यो है, ड्रोन सोन छैन हाम्रो है, बिस्तारै किनिन्छ। कुहिरो आउँदैछ है त गाइस, बब्बा अहिलेसम्म खुल्ला थियो है, मजाले देखिरहेको थियो। कुहिरो मजाले आउँदैछ। अब यो झ्याप्पै हुन्छ होला होइन,
झ्याप्पै केही देखिँदैन,
दामी कुहिरो आउँदैछ है उडेर, अनि अलिअलि देखिँदैछ।
देखिँदैछ होइन? के भयो
फोनहरू टन्नै आइसकेछ, टावर सावर थिएन तल है। अरूभन्दा पनि यता भ्यू चाहिँ ओखा
ठुलो चाहिँ सही आयो क्या
दामी आइरहेछ है भ्यू। सायद ऊ परतिर पानी पर्दैछ जस्तो छ, झिरिप्पै छ है, पानी पर्दै होला।
साँच्ची नि। हेर त त्यहाँ नि
त्यतातिर पानी पर्दैछ जस्तो छ।